हुन्छ कि तिमी जति बढे पनि यत्रै भयो नि, त्योभन्दा माथि गएनौ नि त्यस्तो।
के जस्तो म जति बढ्यो नि यत्रै त भयो भने तपाईँ खम्बै भयो जस्तो।
म गएँ है भनेको वाला मेसेज देख्दा यस्तो त्यो भएको थियो क्या, मन कटक्क दुखेको थियो क्या होइन। Good morning, good morning from स्मृतिको भान्साघर। हे कस्तो भइरहेछ हजुरको दिनहरू? म चाहिँ आजकल यति अल्छी भइरहेको छु, यति अल्छी भइरहेको छु कि कुरै नगरौँ होइन। एउटा त्यो म चाहिँ कस्तो मान्छे होइन, त्यो सिरिज हेरेपछि हेरेको हेरे हेरेको दिन रात, अह बाल छैन, दिन रात हुरी बतास भुइँचालो, नो वान केयर्स, मलाई हेर्नु पऱ्यो त्यो सिरिज। अनि म लास्ट सिजनमा पुगिसकेको थिएँ होइन, अब अलमोस्ट सकिन लागिसक्यो। अनि त्यसपछि अब त्यो सकिन लागिसक्यो, अनि त्यही भएर एकछिन चाहिँ लास्टै भयो यार, मलाई हेलुसिनेसन्स नै हुन थाल्यो त्यही सिरिज के भनेर। अनि एकछिन मैले कस्तो ब्रेक लिएछु क्या। अनि हिजो पनि अलमोस्ट 2 बजीसम्म हेरेर बसिरहेको थिएँ राति। अनि नेटफ्लिक्स चाहिँ के भयो इरर भनौँ, अनि चलेन। ल भगवान्ले नै चाहनुहुन्छ कि म चाहिँ सुतौँ भनेर अनि बन्द गरिदिएर सुतेँ। बिहान फेरि 7 बजे नै मेरो श्रीमानज्यूको नाइट ड्युटी थियो, त्यो सो उहाँले त्यही भएर 7 बजीतिर 6:45तिर आइसक्नु भएको थियो होला। अनि ढोका खोलिदिनलाई उठेँ, त्यसपछि मलाई निन्द्रा लागेन कि, मतलब यस्तो हुन्छ नि आँखामा चाहिँ निन्द्रा लागिरहेको छ तर मनमा लागेको छैन कि, I don't know what that mean, तर मलाई त्यस्तै भइरहन्छ। अनि त्यसपछि उठेँ, अनि त्यसपछि अति भयो स्मृति भनेर यस्तो मुख सुख धोएँ। नर्मली फेस वासले मुख धुन्न थिएँ बिहान, आज चाहिँ फेस वासले धोएको किन भन्दाखेरि हुन्छ नि निन्द्रा नलागे जस्तो देखिएला भनेर। खैर त्यस्तो त के हुन्थ्यो र, जादु के हुन्थ्यो र होइन। अनि त्यसपछि यस्तो लकअप हेरेँ, अनि त्यसपछि शिवाङ्गीलाई जिताउन पुरा यसो लागि परे ह्या, आउट भएको मान्छेलाई पनि फेरि ल त्यस्तो पनि गयो हुन्छ त, किन एडभान्टेज दिएको त, उसलाई निकाल्न मन लाग्ने भयो चेप्पा म त कस्तो पारा तातेर आयो होइन। जसले जिते पनि त्यो हुन्छ नि, अब एडभान्टेज दिएको छ उसलाई निकाल्न भनेर ल उसलाई दियो, अनि ल म त्यसलाई निकाल्छु भनेर लास्टमा चाहिँ ल ल हुन्न त तिमीहरूको फाइनलिस्ट मान्छे हो, कुर्बानी गरिदियो अरे के त। By the way Harshad, oh my god, त्यस्तो साथी जिन्दगीमा भयो भने के चाहियो र अरू के चाहियो स्वर्गमा, के पृथ्वीमै स्वर्ग देखेपछि त्यस्तो साथी भएपछि जिन्दगीमा केही चाहिएन कि, उसले सोनै छोडेर गइदियो ल। सो अनि अहिले चाहिँ म यहाँ प्यानकेक बनाउँदैछु। कति दुःख हुन्छ त प्यानकेक बनाउनु, उभिँदा उभिँदा अलिक ठुलो त्यो ताप्के चाहियो कि मलाई। अनि म स्ट्रबेरिजहरू काटिरहेको छु, चिट चिट स्ट्रबेरी ब्लुबेरी हालिदिन्छु। अनि ओट्सको प्यानकेक हो, हेल्दी हेल्दी। अनि एक चम्चा जति मैदा हालेँ मैले, किनभने कस्तो गिलो जस्तो हुने क्या, कहिले बानी नपरेर होला कि विदेशी खानेकुरा। I don't remember मैले नेपालमा यस्तो प्यानकेक स्यानकेकहरू गिलो रोटी त खायो बनाएर, तर यो स्ट्रबेरी सिस्ट्रबेरी हालेर चाहिँ खै मैले चाहिँ खाएको थिइनँ, किन हो कुन भात खायो दौड्यो। अनि त्यसपछि किन चाहियो र प्यानकेक र गिलो रोटी होइन, त्यही भएर स्ट्रबेरी अनि ब्लुबेरी हाल्छु। तावा तात्दैछ, चप गरेर हालिदिने, चप चप। यो कपाल झरेर यस्तो बानिरहेको हुन्छु कि नर्मली किचनमा आउँदाखेरि त म कपाल बानिरहेको हुन्छु, यस्तै झरेर हुन्छ खानामा पर्छ भनेर, तर पनि कहिले काहीँ पर्छ भनेर छ्या के गर्ने होला हौ यो कपालले, टोपी चाहियो मलाई त्यो कपाल उ गर्ने टोपी। अनि त्यसपछि कस्तो भइरहेछ, तिज आइसक्यो, यस्तो साउनमा साउन आयो भनेर सबले हरियो लुगा चुरा मेहेन्दी लगाएको देखेर कस्तो मन कटक्क हुँदो रहेछ क्या। आए म सोचेको थिइनँ त्यस्तो हुन्छ होला भनेर है, आफूलाई परेपछि मात्रै थाहा हुँदो रहेछ क्यार्नु क्यार्नु र। अनि त्यसपछि मेरो भाइ जुन नेपालमा थियो ऊ पनि अस्ट्रेलिया गयो। अनि पहिला चाहिँ मम्मी, मेरो मम ड्याड बाहिर हुँदाखेरि अनि हामी त्यहाँबाट बाहिर हुँदा बाहिर भएको मान्छेलाई त के फरक पर्छ र, सँगै बसिरहने होइन। हामी जाँदाखेरि मम्मी हजुर त्यहाँ किन चाहिँ रुनु पऱ्यो र, लाइक हजुर त त्यहीँ नै हुनुहुन्छ नि पहिल्यैदेखि हामीबाट टाढा भन्थेँ क्या मैले होइन। किनभने मेरो भाइ जाँदा मम्मी जापानमा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ त्यहाँ बसेर रुने अनि हामी चाहिँ यहाँ बसेर रुने भन्थेँ क्या। अनि त्यस्तो भन्थेँ क्या मैले। त्यो भाइले चाहिँ अनि म गएँ है भनेको वाला मेसेज देख्दा यस्तो त्यो भएको थियो क्या, मन कटक्क दुखेको थियो क्या होइन। सायद म अलि भाइसँग धेरै नै अट्याच भएर होला। एनिवे सो यहाँ बन्दैछ चाहिँ म मजा गरेर होला, मलाई चाहिँ यहाँ पिर परिरहेको छ क्या हुन्छ नि, ऊ त्यहाँ छ घरमा भन्दाखेरि चाहिँ कस्तो अर्कैवाला भाइब आउँदो रहेछ, I don't know why. So yes, यस्तो कलरको भयो यो, एकदम त्यो हुन्छ नि केक जस्तो क्या, सही है, मिठो होला जस्तो देखिन्छ नि, यस्तै भइरहेछ होइन। अब यो एउटा सिरिज हेरिसकेपछि एकछिन म ब्रेक लिन्छु, आफ्नो दिनहरू प्रोडक्टिभ बनाउँछु भन्ने सोचिरहेको छु। Let's see कस्तो हुन्छ, कस्तो कस्तो हुन्छ, के के हुँदै जान्छ होइन। जुन यो तात्यो, ल मेकअप कस्तो हुन्छ अब हेरिहालौँ न त। अनि यो सिरिज हेरेर टिकटक नि नबनाउने, केही नगर्ने, तेरिका। अनि हुन्छ नि त्यो हेरेपछि ल साँच्चै त्यस्तै भइरहेको कि जस्तो लाग्ने कि, यताउति हेऱ्यो, ओहो डरै लाग्ने, के हो के हो, कस्तो हो कस्तो के भइरह जस्तो हुने क्या। नुहाउन गएको थिएँ एक दिन है, अनि त्यो चाहिँ भित्र खटखट खटखट गऱ्यो जस्तो लाग्यो क्या, कोही ढोका लगाइरहेको छ तर पनि भित्र कोही छ जस्तो लाग्यो क्या मलाई। अनि कस्तो डर लागेको थियो मलाई त्यो, सायद त्यही सिरिज हेरेर हो कि के हो, लास्टै डर लागेको थियो कि मलाई। अनि यसो लास्टमा आज चाहिँ मैले यसो त्यो हुन्छ नि, म किन डराएँ होला है त्यो दिन भन्ने सोचिरहेको थिएँ होइन। अनि लास्टमा यस्तो डिसवासर चलाएको थियो होला, अनि त्यो बज्यो होला कि, अनि म त्यो डराएँ कि जस्तो लाग्छ मलाई चाहिँ, I don't know. ल अब ज्वाइँ पारौँ है त। Yes, there you go, there you go my buddy. Yes, अलिक ठुलो बनाइदिन्छु फेरि यहाँ, अहिले मलाई 1 घन्टा लाग्छ। धेरै घिउ हालेछु यहाँ, धेरै घिउ भयो। अनि त्यसपछि के भन्नु के सोचिरहेको थिएँ कि भर्खर म त्यहाँ बनाउँदा ए म यो कुरा भन्छु भनेर सोचिरहेको थिएँ, तर भिटामिन B12 कमी भयो कि म आफै गजनी भयो कि के हो, भुल गई मैं तो, भुल गई मैं तो, भुल गई। अनि मैले मकै लिएर आएको थिएँ कि यहाँ मकै देखाएको थिएँ होइन। सो मकै यहाँ मैले चाहिँ उसिनेछु होइन। नेपालमा मलाई मकै यस्तो मिठो लाग्थ्यो, घिउमा यस्तो हुन्छ नि फ्रेसवाला मकै ल्याउने अनि घिउमा भुट्ने अनि खाने मोहीसँग होइन, यस्तो मिठो लाग्थ्यो। अरू दही मोही जे भए पनि खाने सबै मिठो लाग्थ्यो। अनि पोलेको मकै पनि मिठो लाग्थ्यो, उसिनेको पनि मिठो लाग्थ्यो। अनि त्यसमा उसिनेको मकैमा यस्तो यस्तो नुन खुर्सानी चाट मसला हालेर खाने, ङाङ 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 गरेर खाए पनि मिठो लाग्थ्यो मलाई। जुन मकै पनि मिठो लाग्थ्यो। सो अनि मकै लिएर आएँ। अनि अर्को एउटा मकै खाने चाहिँ दुई तरिकाको मान्छे हुन्छ, एउटा केलाएर अनि एउटा चाहिँ गरेर बाँदर जस्तो खाने क्या। म चाहिँ को जस्तो होला त, अहिले खाने बेला पनि थाहा हुन्छ को जस्तो भनेर। ल अब मेक रेडी बनाउँछु अनि त्यसपछि हजुरहरूलाई म प्लेटमा राखिसकेपछि देखाउँछु है त। सात समंदर पार में तेरे पीछे पीछे आ गई, पीछे पीछे आ गई, जुल्मी मेरी चाल, ओ जुल्मी मेरी चाल। गीत बजाएर चाहिँ नाच्नु पर्थ्यो है, म आइप्याड लिएर आउँछु है। यही महानुभावमा म सिरिज हेरेर आफ्नो दिनचर्या बिताइरहेको छु। It's very bad, very bad Smriti. ल है त यही गीत बजाउँ न। अनि नाच्छु पुरा लन्डन ठुमुक्दा ढिङ्की पटिङ टिङ। What is this? जेमा नि म ढिङ्की पटिङ टिङ चाहिँ हाल्नुपर्छ। मैं तो थक गई, मैं तो दूसरी बार थक गई। नै सुनौँ न होइन, एड किन आउँछ धेरै। औ यस्तो रहेछ। सात समंदर पार में तेरे पीछे पीछे आ गई। तरकारी डढेर बस्छ अरे क्या। फाइनली ब्रेकफास्ट रेडी भयो। कति धेरै टाइम लाग्यो मलाई, कति धेरै टाइम लाग्यो। ल अब मैले त्यहाँ हाम्रो डाइनिङ टेबल नभएपछि मैले त्यही हाम्रो कफी टेबलमा राखिरहेको छु। ल हेरौँ है त यहाँ मैले के के बनाएको छु भनेर है त। ओके, सो क्यामेरा तल झर, तिमी चलाउने ढङ्ग मरु कसो गर्।
So here's the fruits, baby carrot अनि अङ्गुर, अनि त्यसपछि यो चाहिँ हो गुआकामोली और एभोकाडोवालामा प्याज स्याज हालेर बनाएको। अनि प्यानकेक हल्का डढेछ कि त्यो नाच्ने चक्करमा, हा हा हा। अनि त्यसपछि यो हो हाम्रो सावर क्रिम, यस्तो मिठो हुँदो रहेछ यो, जेसँग खाए पनि भयो। You can have the pancake with peanut butter, jam, anything, तर गुलियो नै छ, सो I think चाहिँदैन। नुनिलोको लागि यो, फ्रुट्सको लागि यो, यस। अनि चाय आज छैन, किन भन्दाखेरि मलाई आज चिया बनाउनु झ्याउ लाग्यो, मलाई पनि खाना मुड होइन। So coconut water, juice, anything you can have. ल, यो बेबी उहाँ पुरै नुहाएर।
Thank you so much for coming back.
भनिसकेँ मैले अघि नै।
अनि मेरो लागि त धेरै पछि हो नि त फेरि।
हेर, कपाल काट्ने बेला भएको छ कि। लामो कपाल म खासै सुहाउँछ जस्तो लाग्दैन कि मलाई, मतलब तिमीलाई, किन भन्दाखेरि फेस अलिकति सानो छ नि त।
खै कसो रहेछ?
कपाल कलर गर्ने रे।
होइन, उसले पुरा के अरे एस ब्लन्ड बनाउँछ अरे, मैले पनि बनाउँछु नि, के भयो त?
पहेँलो बनाउने रे। कहिले आउँछ त्यो मेरो कलर?
क्यान्सल भयो।
किन?
उतैबाट क्यान्सल भयो, पत्ता नै किसीको पत्ता नै चला।
अनि 12 मिनटमा आउँछ भनेको थियो त, 12 मिनटमा आउँछ भन्दै थियो त हिजो त।
आउँछ भन्थ्यो, आज बेलुकासम्म आउँछ भनेर मलाई इमेल गरेको थियो, फेरि बिहान चाहिँ क्यान्सल भयो अरे उताबाट, नभएबाट।
ए, कस्तो झ्याउ लाग्ने रहेछ जस्तो।
चित्त बुझेन तिमीलाई है वालमार्ट।
बकवास के भन्न पऱ्यो नि त्यही बेला मिल्दैन भनेर, के ताइन तुर्को हो त्यो। रिस उठ्यो मलाई त भर्खरै। खान्छु अब म है। एकचोटि जानुभन्दा अगाडि यसो इन्भाइरोमेन्ट कति राम्रो देखिरहेछ नि हेर्नु न। Bright sunny daylight, what's a bright sunny day. अब म खानलाई मतलब खाइसकेँ, अनि त्यसपछि कस्तो फिल भयो भनेर भन्छु भनेर कि स्ट्रबेरी धेरै हालेर अमिलो भएछ, सो थोरै हाल्नु बनाउँदाखेरि। अनि त्यसपछि यो चाहिँ त्यसपछि म यहाँ एभोकाडोसँग खान्छु। यो चाहिँ हल्का नुनिलो छ I think so, अमिलो र नुनिलो ब्यालेन्स मिल्छ होला। यो चाहिँ मिठो। अनि एभोकाडोको त्यस्तो बनाउँदाखेरि चाहिँ कालो हुन्छ नि त, सो हजुरलाई म एउटा राज भन्छु। यसको राज चाहिँ एभोकाडोको जुन दाना हुन्छ नि, यसलाई चाहिँ यहाँ नै भित्र के हल्दी यो बनाउँदाखेरि यहीँ नै राख्नुभयो भने चाहिँ यो कालो हुँदैन। 4-5 दिन 2 दिन राख्नु भयो भने चाहिँ होला, तर अब जस्तै आजको बेलुकासम्म चाहिँ हुँदैन। सो नाइस ट्रिक, काम लाग्छ, ट्राई गर्नु है त। सो यस, अब खान्छु। के गर्दैछौ? त्यही भएन,
हुँदैन।
एआईसँग बोलिरहेको।
होइन, सँगसँग।
3 and 2 D खाने रहेछ।
मलाई कस्तो भयो, अब सुत्ने हो, मेरो नाइट फ्लोट चलिरहेछ क्या, मेरो नाइट फ्लोट चलिरहेछ। अनि त्यो भनेको चाहिँ म राति 8 बजी जान्छु, बिहान 8 बजे 7-8 बजीतिर आउँछु।
7 बजे आइपुग्यो बाबु त।
7 बजे हो, अब कहिले कहिले चाहिँ कन्फरेन्स हुन्छ, त्यो बेला चाहिँ 8 बजे हो।
म त यसो घडी हेरेको 6:47 आइन्छ।
के हो त्यो, कस्तो नेपाली हो कि हिन्दी हो? म क्या गरौँ?
मैं क्या करूँ, मैं क्या करूँ, इस पे मेरा जोर नहीं है, मैं क्या करूँ।
बेबी क्यारेट पनि छ हामीसँग,
जुन मिठो होइन, यो सुगर फ्री क्यारोट हो यहाँ।
बुझ्दैन हँ? यसको अचार खानुपर्छ जस्तो,
काटेर तिल हालेर,
कोरेर त सकिनँ, काटेर पकाएर, काटेर गरेर त्यो हालेर
काटेर त्यो धनियाँ के अरे के भन्छ यसलाई, तिलको
काटिनु भयो, टमाटरमा पकायो भयो।
मलाई दुइटै गरेर मन पर्दैन। कसरी सानो सानो बनायो होला है एउटै साइजको।
के भनेको है बेबी क्यारेट भनेर, त्यो जातै त्यही होला कि यो क्यारेटको म्याक्सिमम् ग्रोथ पोटेन्सियल कि तिमी जति बढे पनि यत्रै भयो नि, त्योभन्दा माथि गएन नि त्यस्तो।
के भन्छ जस्तो म जति बढ्यो नि यत्रै चाहिँ भयो भने तपाईँ खम्बै भयो जस्तो।